जय मसीह। म दिपेन्द्र थिङ, बीटीभी विशेषमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मसँग सेवकाईको बारेमा आफूले भोगेका कुराहरू सँगसँगै सेवकाईभित्र भएका विभिन्न समस्याहरू छन्, ती कुरामा आफ्नो मनका विचारहरू राख्नको निम्ति मसँग रेभरेन्ड पास्टर बाबुराम हेमाङजी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जय मसीह, स्वागत छ।
जय मसीह।
आराम हुनुहुन्छ?
ज्यू, ठिकै छु।
कस्तो चल्दैछ हजुरको सेवकाई?
सेवकाई त परमेश्वरको हो, हामी सेवक हौँ र परमेश्वरको वचनअनुसार हामीले सक्दो राम्रो गर्ने चेष्टा गर्दैछौँ।
हजुर
चेष्टा मात्रै हो, बाँकी त परमेश्वरको अनुग्रह हो।
हजुर। कति सालमा पाउनुभयो हजुरले प्रभुलाई?
मैले 2031 सालमा प्रभुलाई पाएको हुँ।
हजुर।
अनि त्यस्तै 32-33 कतिमा हो बप्तिस्मा लिएको चाहिँ। जे होस्, नेपालमा त्यो एउटा आन्दोलन भएको थियो 36 सालमा, त्योभन्दा पहिले नै हो। मेरो बिचमा त्यो 32 र 33को बिचमा हुनुपर्छ।
त्यसको बिचमा प्रभुलाई नै चाहिँ किन पाउनुभयो हजुरले, कसरी पाउनुभयो?
हजुर,
अब यसुमै विश्वास गर्नु पर्छ भन्ने भान्जी कसरी आयो हजुरलाई?
यो एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर
मैले यो वास्तवमा यो लिनको लागि मैले कुनै प्रिपेयर चाहिँ थिएन।
हजुर
म त्यसै नै क्रिस्चियन भएको जस्तै लाग्छ मलाई।
हजुर
अनि जब म ख्रिस्टमा आएँ, चर्च पनि जान्थेँ। अनि त्यतिखेर म क्याम्पस मैले आइएड गरेँ इलाममा, त्यसपछि म काठमाडौँ आएको थिएँ।
हजुर
अनि त्यो बिचमा म स्टुडियोमा काम गर्थेँ।
हजुर
अनि त्यतिखेर यो विषयमा अलिकति निकै उतार चढाव कुराहरू भयो। अनि मलाई किन किन त्यो क्रिस्चियन हुन मन लाग्यो।
हजुर
अनि क्रिस्चियन भएँ।
हजुर
मलाई डाक्टर फिलेमन छेत्रीले बप्तिस्मा दिनुभएको हो। त्यतिखेर उहाँ पनि पढ्दै हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। अनि उहाँद्वारा मैले बप्तिस्मा लिएँ। अनि वास्तवमा मैले चाहिँ त्यसपछि म हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै के एउटा च्यालेन्ज आयो भने, एकजना मान्छेले के भन्यो भने, यो चाहिँ अमेरिकनहरूको जुन एउटा चाहिँ विश्वव्यापी रूपले कब्जा गर्ने एउटा मेथड हो। जसरी ब्रिटिसहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजबाट विश्व कब्जा गरेको छ, त्यसरी नै अमेरिकनहरूले पनि रिलिजियस वेबाट चाहिँ विश्व कब्जा गर्न खोज्दैछ।
हजुर
म त्यतिखेर क्रिस्चियन भइसकेको थिएँ। अनि एकजना मेरो एउटा विज्ञ साथी हुनुहुन्थ्यो, प्रोफेसर, उहाँसँग मैले चाहिँ सेयर गर्न जाँदाखेरि उहाँले मलाई ठाडै त्यो भन्नुभयो, तपाईँले गरेको सबै ब्लु प्रिन्टहरू चाहिँ अमेरिकनले खिचिराखेको छ भने। उहाँले त्यो भनेपछि मलाई एकदम चसक्क भयो। अब हामी र आलो काँचो राष्ट्रवादी, ए यो अमेरिकनको बदमासी रहेछ भन्ने लागेर त्यहाँबाट चर्च जानु पनि छोडेँ। अब बिस्तारै बिस्तारै आफ्नै तालमा हिँड्न थालेँ। कहिलेकाहीँ गइहाल्यो भने पनि सुकिलो मुकिलो भएर यसो डाल देखाउन गइन्थ्यो, नत्र पनि गइएन। अनि रहँदा रहँदै मलाई क्याम्पसकै बेलामा एउटा कुरा चाहिँ के छस्किया थियो भनेदेखि, यो हाम्रो नेपालमा हाम्रो गाउँमा राईहरू धेरै किसिमका राईहरू छन्। अनि एउटा डाँडामा एउटा राई छ, अर्को डाँडामा अर्को राई छ, र त्यो डाँडाको राई र वल्लो डाँडाको राईको बिहा पनि हुँदैन, भाषा पनि मिल्दैन, जात पनि मिल्दैन। एउटै राईमा त्यस्तो फरक फरक।
फरक फरक।
अनि यतातिर मधेसमा पनि चौधरी, राजवंशी, ताजपुरियाहरूको बिचमा पनि यस्तै। अनि म हेर्छु जब पनि मान्छेहरू त सबै एउटै देख्छु। अनि त्यो मलाई क्याम्पस लाइफमै त्यो कुरो खड्किराखेको थियो क्या। अनि यो चाहिँ के रहेछ त, संसारभरिको मान्छेहरू हेर्दा उस्तै छन्, तर उनीहरूले मान्नुपर्ने गर्नुपर्ने कुराहरू अलग अलग छ। अनि म त्यो कुरामा धेरै कन्सियस थिएँ। अनि मैले यस्ता यस्ता कुराहरू म विशेष गरी स्टडी पनि गर्थेँ। अनि म बनारसमा पनि एकपल्ट व्यापारको सिलसिलामा म बसेको थिएँ। अनि त्यतिखेर पनि म त्यो हस्तरेखा विज्ञानहरू स्टडी गर्थेँ। अनि यो विषयमा म त्यो लाइब्रेरीमा गएर, मसँग धेरै पुरानो 200 वर्ष अगाडि किताब पनि छ, बनारसबाट मैले लिएर आएको, यो विषयमा उल्लेखित गरेका कुराहरू छन् त्यहाँ। अनि धेरै चासो लिएर मैले स्टडी गर्दै गएँ। अनि मैले जब बप्तिस्मा लिएको धेरै वर्षपछि म ठेगानमा पुगेँ।
के ठेगानमा पुगेँ भने मैले धेरैवटा धर्मशास्त्र किताबहरू स्टडी गरेँ। अनि त्यो केही पाउनको लागि होइन, तर के हो त यो सृष्टिमा आखिरमा किन मान्छेहरूको यो संस्कारहरू, संस्कृतिहरू, जात, धर्म, विभिन्न किसिमको कुराहरू किन यस्तो किसिमको छ त संसारमा, त्यसलाई धेरै स्टडी गर्दाखेरि सबै ठाउँमा मैले के को चाहिँ कुरो पाएँ भनेदेखि उनीहरूको बिचमा एउटा ह्युमेनिटी डिसिप्लिन, मानवताको अनुशासनको कायम गर्नको लागि बनाइएको शास्त्रहरू रहेछ। अनि मेरो स्टडी अनि बाइबलतिर ढल्कियो। अनि त्यो बाइबलमा मैले दुई तीनपल्ट दोहोऱ्याइ तेह्राइकन पढेँ। अनि अरू ट्र्याक्सहरू पनि त्यतिखेर धेरै अहिलेको जस्तो धेरै किताबहरू पाइँदैन थियो, मसिनो ट्र्याक्सहरू पाइन्थ्यो। अनि एकदम चासो दिएर मैले अध्ययन गर्न थालेँ। अनि मैले के पाएँ भने वास्तवमा संसारको जति पनि धर्मशास्त्रहरू छन् मानिसद्वारा लेखिएको, मानिसको लागि एउटा अनुशासनको लागि लेखिएको रहेछ। र त्यस कारणले गर्दाखेरि जस्तो कन्फ्युसियन धर्ममा जुन कुरो लेखिएको छ त्यो त्यतिखेरको उनीहरूको समाजको बिचमा अनुशासन बनाउनको लागि लेखिएको। ताओ धर्ममा पनि त्यही छ, मुसलमान धर्मको पनि त्यही छ, हिन्दू धर्मको पनि त्यही छ। हिन्दू धर्मले हिन्दूहरूको क्षेत्रभन्दा बाहिर गएर त्यो हिन्दू शास्त्र वर्णन गरेको छैन। मुसलमानले पनि उनीहरूले आफ्नो क्षेत्रभन्दा बाहिर गएर वर्णन गरेको छैन। हेर्नुहोस्, कन्फ्युसियनले पनि आफ्नो क्षेत्रभन्दा बाहिर गएर वर्णन गरेको छैन। तर विश्वको वर्णन खालि एउटै मात्रै ठाउँमा पाइयो, त्यो चाहिँ बाइबल।
बाइबल। यो चाहिँ तपाईँको बप्तिस्मा लिइसकेपछि चर्चमा जान छोडेपछि।
छोडेपछि मैले एकदम यसलाई स्टडी गरेर मात्रै किन यस्तो मलाई प्रश्न त्यो क्याम्पस लाइफदेखि नै मलाई थियो। अनि यहाँ आएर अलिकति बढ्ता मलाई छचल्किने, अब यसलाई कलेक्सन गर्नेतिर मैले मनसाय लिएर मैले भास स्टडी गर्न थालेँ। मेरो घरमा सबै धर्मको किताब छ है, दुई चारवटा किताब त चोरी पनि भएको, त्यहाँबाट मैले आफ्नो बिल्कुलै निजी लाइब्रेरीमा राख्छु मैले त्यस्तो इम्पोर्टेन्ट किताबहरू चाहिँ।
हजुर।
अनि मैले धेरै स्टडी गर्दा गर्दै गर्दा गर्दै अनि मैले त्यो कुरोहरू पत्ता पाएँ कि वास्तवमा सबै धर्मशास्त्रहरू मानिसलाई अनुशासन ल्याउने राम्रा कुराहरू लेखिएको छ। सबै धर्मशास्त्रले मान्छेलाई चाहिने कुरा मात्रै लेखिएको छ। कुनै धर्मशास्त्रले मानिसलाई नाश बनाउने कुराहरू कहीँ पनि उल्लेख छँदै छैन। तर सबै चाहिँ धर्मले सृष्टि भइसकेपछि जे कुरा छ नि त्यसैलाई मात्रै वर्णन गरेको छ।
हजुर।
तर सृष्टि अगावै र त्यसको अब यसको सृष्टिको अन्तपछि पनि सबै कुरालाई सत्यतामा प्रकाशित गरेको कुरा चाहिँ बाइबल मात्रै मैले पाएँ। हुन त मान्छेहरूलाई हामीले सेयर गर्दाखेरि उनीहरूलाई विश्वास पनि लाग्दैन, हामीलाई पनि लाग्दैन थियो। जे देखेको छ, जे सुनेको छ, जे भोगेको छ त्यसमा मात्रै विश्वास लाग्ने त हो नि। अब मेरो घरमा मेरो भाइ, साइलो भाइ, ऊ पनि अहिले धनकुटा ब्याप्टिस्ट चर्चको पास्टर भएको छ। अनि म पनि यहाँ पास्टर भएको 2096 भनेपछि त्यस्तै लगभग 56-57 सालतिर हो म पनि पास्टर भएको। अनि मैले जुन बेला प्रभुलाई पाएको थिएँ त्यसपछि हामी एउटा झुन्डमा बस्थ्यौँ डेरा गरेर मैतीदेवीमा।
हजुर।
अनि त्यतिखेर पञ्चायती व्यवस्थाको ज्यादै ठुलो जगजगी थियो, क्रिस्चियनहरूलाई ज्यादै नै खेदो गर्न्थ्यो।
के त गर्ने हो?
अनि हामी त्यतिखेर प्रार्थना गर्दाखेरि पनि झ्यालडोका लगाएर गुनगुन गर्थ्यौँ। म दुईपल्ट मैतीदेवी गएको छु, पुलिसले पक्रेर लगेको छ त्यहाँ त्यो चौकीमा।
हजुर।
अनि हामीले कहिलेकाहीँ प्रार्थना गर्दा गर्दै इमोसनमा आएर चाहिँ प्रार्थना गरेँ, उनीहरू झ्यालमा सुन्ने क्या, जब तिन चारजना मान्छे अलिकति कुनामा भेला भयो कि त सिआइडीहरू लागिहाल्ने।
क्रिस्चियन भनेर।
क्रिस्चियन मात्रै होइन, त्यतिखेर फेरि पञ्चायती विरोधी पनि थियो नि, राजनैतिक कुराहरू पनि हुन्थ्यो त्यतिखेर।
ए।
काङ्ग्रेसहरूको चाहिँ त्यस्तै थियो, अनि अरू पार्टीहरूको कुरा पनि थियो। अनि हामीले के चाहिँ गर्दैछौँ भनेर अनि दुईपल्ट पक्रेर लाँदाखेरि हामीले सबै कुराहरू बतायौँ। अनि उनीहरूले चाहिँ एकपल्ट कागज पनि गराए, यस्तो यस्तो मान्ने छैन भनेर। अनि लेखिदिएन, लेखिदिँदैमा के हुन्छ र भनेर त्यतिखेरको आलो काँचो बुद्धि। अनि तपाईँको यस्तै भयो। मैले यसरी स्टडी गरेँ। म चाहिँ स्टडी गरेर नै मैले चाहिँ अगाडि बढ्नको लागि, अरू पढ्नको लागि पनि उत्साहित भएँ। र जुन कुरो चाहिँ बाइबल पढ्दाखेरि हामीलाई बुझ्न गाह्रो हुन्छ नि, अरू किताब पढ्दाखेरि गाह्रो हुँदैन, बाइबल त्यति गाह्रो छ।
गाह्रो।
एउटा सेन्टेन्स तपाईँले 10 पल्ट पढ्नुहोस्, 10वटा प्रकाश तपाईँले पाउनुहुन्छ।
के कारणले गर्दा चाहिँ बाइबल यस्तो गाह्रो हुँदो रहेछ? तपाईँले धर्मशास्त्र सबै पढ्नु भएको छ, अरू धर्महरू पनि पढ्नु भएको छ।
मलाई एउटा अचम्मको कुरो यो छ कि मैले भने एउटा सेन्टेन्स पढेँ नि, मैले एउटा व्याख्या गर्छु, तपाईँले अर्को व्याख्या गर्नुहुन्छ, तर त्यो विभेदको व्याख्या होइन है, फेरि आशिषकै व्याख्या।
हजुर, आशिषको
एउटा अचम्मको किताब चाहिँ धर्मशास्त्र बाइबल छ। तपाईँको आज एउटा प्रचारकले आदिमा वचन थियो, अनि त्यो वचन चाहिँ देह हुन आयो। यति सेन्टेन्सलाई एउटा प्रचारकले बहुत प्रचार गर्छ, आफ्नै वेमा प्रचार गर्छ, अर्कोले अर्कै वेमा प्रचार गर्छ, दुइटैबाट आशिष पाउँछ, तर विभिन्न एङ्गलको आशिष पाइन्छ।
त्यही भएन।
हेर्नुहोस्, अचम्म किसिमको किताबमा उल्लेखित भएको वचन छ क्या। अनि धेरै असल किताब चाहिँ बाइबल छ।
बाइबल
हामीले मानिसलाई भन्दाखेरि हामी कन्भिन्स गर्न अलि हाम्रो अयोग्यताको कारणले गर्दा सक्दैनौँ। अयोग्यता के भने हामीले बोल्न अलिकति हामीसँग त्यो कला छैन, कसैको चाहिँ जो मनको कुरा बुझेर हामी भन्न सक्दैनौँ र हामी पुर्याउन सक्दैनौँ, मात्रै त्यति हो।
कला छ।
नत्र भने बाइबल यति शक्तिशाली कुरा छ, सबैलाई चाहिएका कुरा पनि बाइबलमा मात्रै छ। हेर्नुहोस्, अरू धर्मशास्त्रले मान्छेको आवश्यकता पुरा गर्दैन। मानिसहरूले धेरै कुराहरू त्यसलाई अतिरञ्जित मनोरञ्जनात्मक प्रकारले पेस गर्छन्, मानिसलाई बडो आनन्द बनाउनलाई धेरै प्रकारको चाहिँ जो मनोविज्ञानमा ढालेर चाहिँ बनाएको हुन्छ, तर त्यसको मानिसको खाँचो टर्दैन।
1996मा चाहिँ तपाईँ पास्टर अभिषेक हुनुभयो।
96मा मैले पास्टर अभिषेक भएँ।
पास्टर अब पहिला प्रभुलाई नै छोडेर हिँड्न थालेको मान्छे बप्तिस्मा लिएर पनि होइन, यो तपाईँलाई बोलावट चाहिँ कसरी आयो, पास्टर अब चाहिँ पास्टर बन्नुपर्छ है भन्ने चाहिँ?
मैले धेरै म होइन पास्टर बन्नुपर्ने बोलावट भन्दा पनि कस्तो भयो भने त्यो परमेश्वरको रोजाइमै म परेँ क्या, बाध्यतामा। म जापान बस्थेँ, 5-4.5 वर्ष जति म जापान बसेँ।
ए हजुर
अनि म पहिले बाजी यहाँ नेपालमा हुँदाखेरि बाइबल पढ्ने, प्रार्थना गर्ने, त्यो मलाई एउटा हेबिट भइसकेको थियो।
हजुर
अनि मलाई के चाहिँ थाहा, के चाहिँ मलाई अनुभव भइरहेको थियो भने त्यही कुरो मैले अघि नै भने नि, परमेश्वरमा मात्र यो कुराहरू के अरे सत्य छ भन्ने कुरो मैले ठानिसकेका थिएँ।
हजुर
किनभने सबै धर्मशास्त्रहरू आफ्नो आफ्नो प्रकारले, मैले भने नि अब कन्फ्युसियनले आफ्नै जाति विशेषताको लागि बनाएको हुन्छ, मुसलमानले पनि आफ्नै क्षेत्रको लागि बनाएको हुन्छ, अब बुद्धिस्टहरूको पनि आफ्नै क्षेत्रको लागि बनाएको छ। अब त्यो प्रचारमा गएपछि बेग्लै कुरा, तर जुन वर्णन गरेको छ तपाईँको लुम्बिनीको सेरोफेरोमा बनाएको छ, विश्वको कुनै पनि कुराहरू त्यहाँनिर बताइएको छैन। तर बाइबलले तपाईँको चाहिँ जो पूर्वदेखि पश्चिमसम्मको वर्णन गरेको छ हेर्नुहोस्। अनि त्यो प्रभावले गर्दाखेरि त्यो स्टडी मैले स्टडी गर्न थालेँ। अनि स्टडी गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ यो निचोडमा पुगेँ कि यो मानिसलाई आज वास्तवमा यदि परमेश्वर भनेरै खोज्छन् भनेदेखि यो परमेश्वरको वचनबाट बाहेक अर्को कुनै उपाय छैन परमेश्वरलाई भेट्ने, किनभने सत्य परमेश्वर एउटा मात्रै हुनुहुन्छ। अनि त्यतिखेर मैले यो बुझेको कुरो चाहिँ के भने मानिसहरूले चाहिँ सृष्टि गरेको चिजहरूलाई आराधना गर्छन्, पूजा गर्छन् है। उनीहरूलाई अब जस्तो भनौँ न, पशुपति जानेले पनि के भन्छ भने भगवान् मलाई छुटकारा दिनुहोस्, मेरो पाप क्षमा गर्नुहोस् है, मलाई स्वर्ग जान पाऊँ, यही कुरा अपिल गर्ने त हो नि। गुरुद्वारा जानेले पनि त्यही गर्ने हो। अब उसले के अरे मस्जिदमा गएर भन्ने पनि त्यही भन्ने हो, हे रब्बा मुझे क्षमा करो, अब यस्तो के उनीहरूको भाषा भन्छ, तर भन्ने सबैले त्यही नै हो।
त्यही हो।
तर त्यसको बाटो चाहिँ त यहाँ छ भनेर कुनै पनि धर्मशास्त्रले बताएको छैन।
बताएको छ बाइबल बाहेक। बाइबल
बाइबलमा कुनै पनि धर्मशास्त्रमा यो शब्द पाउनुहुन्न कि यो गर त्यहाँबाट धर्म, कर्म गरेर धर्म कमाऊ भनेर भनेको छ हिन्दू धर्म। कर्म गरेर स्वर्ग जाने उपाय बताएको छैन, किनभने बाटै त छैन त्यहाँ।
बताएको छैन।
अनि त्यो बाटो चाहिँ वास्तवमा प्रभु यीशु ख्रीष्टमा मात्रै छ भनेर ठोकुवा दिएर भनेको छ बाइबलले, जुन कुरा अरू धर्मशास्त्रले बताएको छैन। हामीलाई भन्दाखेरि अब हाम्रा हिन्दू साथीहरू, मुसलमान साथीहरूलाई मन पर्दैन यो कुरो, तर बाइबलमा जुन कुरो भनेको छ नि त्यो कुरो चाहिँ कुनै पनि धर्मशास्त्रले बताएको छैन।
हजुर।
आज गाईलाई चाहिँ पूजा गर्ने जस्तो एउटा प्रथा छ नि, साइन्टिफिकली त्यहाँबाट धेरै कुराहरू लाभदायक कुराहरू पनि छन्, तर उनलाई हामीले त्यही प्रकारले हामीले सम्मान दिएर त्यही प्रकारको व्यवहार गर्दा हुन्छ।
हजुर। हजुर।
तर त्यो गाईलाई लिएर धेरै किसिमको चाहिँ कुराहरू थपिया छ, त्यो सबै काल्पनिक कुराहरू हुन् है।
हजुर।
जो चाहिँ गाईको सिङबाट एउटा जन्म्यो अरे, ढाडबाट एउटा जन्म्यो अरे, पुच्छरबाट एउटा जन्म्यो अरे, यो काल्पनिक भन्दा अर्को कुरो केही पनि होइन। हेर्नुहोस्,
यी कुराहरू गरिराख्दाखेरि क्रिस्चियनहरूले विरोध गरेको जस्तो देखिन्छ नि फेरि एक तवरले।
विरोध किन गर्नु पर्यो र? अब उनीहरूले एउटा मान्ने एउटा उनीहरूले अन्जानमा मानिराखेका छन्, हामीले किन विरोध गरिदिने?
हजुर।
सकिन्छ हामीले आफ्नो तर्फबाट त्यसलाई सम्झाउने। जस्तो आज तपाईँको चाहिँ मान्छेले परमेश्वरले सृष्टि गर्दाखेरि सबैलाई चाहिँ सृष्टि गर्नुभयो, सृष्टि गरेपछि सबभन्दा लास्टमा मान्छेलाई सृष्टि गर्नुभयो।
हजुर।
किन भन्दा सबैको संरक्षण गर्ने, व्यवस्थापन गर्ने, उनीहरूलाई आवश्यकता कुराहरूलाई डोर्याउने। अझ परमेश्वरले के भन्नुहुन्छ भने सबै कुरालाई हस्त के अधिकार गरोस् भनेर सृष्टि गर्नुभएको थियो नि।
अधिकार।
अब तपाईँले अब ती जनावरहरू मानिसभन्दा श्रेष्ठ, उनीहरूले हामीलाई मोक्ष दिने, उद्धार मुक्ति दिने भएदेखि आज उनीहरू बेजवान छन्। हेर्नुहोस्, बोल्न सक्दैनन् उनीहरू, आफ्नो पीडाहरू प्रकट गर्न सक्दैनन्, उनीहरूले केही कुरो गर्न सक्दैनन्। अब मानिसको मनस्थिति कस्तो होला त? ऊबाट के आस्था गर्न सकिन्छ? आज एउटा सानो बालकको अगाडि, आज बिहान मेरो एउटा मोटरसाइकल एक्सिडेन्ट भयो, पल्टे म, यत्रो बालक थियो, अङ्कल के भयो भने, अनि यसो गरेँ मैले, उसले दुईवटा हातले मरिमरि मलाई उठायो, उसले उठाउनु सक्यो, म उठेँ, अनि मोटरसाइकल पनि उठायो।
हजुर।
मैले सोचेँ त्यहाँ ऊभन्दा ठुल्ठुलो त्यहाँ गोरुहरू पनि चल्दै थिए, तर उनीहरूले मतिर हेर्दा पनि हेरेन। मानिसलाई सघाउन त्यो मानिस नै चाहियो, हेर्नुहोस्, त्यसले मात्रै उचाल्न सक्यो। त अरूले त न म लडेको भावना थाहा भयो, न मलाई सहयोग गर्ने कुरा थाहा भयो। अरू अचेत चिजहरूबाट त त्यो कुरो सम्भवै हुँदैन। हो, त्यो चेतना चाहिँ मानिसलाई मात्रै दिएको छ। अनि मानिसले त्यो अचेतना चिजलाई कसरी चाहिँ वर्सिप गर्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ आराधना गर्छ, भक्ति गर्छ। अब भन्यो भने उनीहरूले एउटा एउटा बिङ्गा लगाउँछ। जस्तो अस्ति मैले एउटा युट्युबमा के देखेको थिएँ भने क्विज भइरहेको रहेछ कि त्यहाँ, अनि त्यहाँ सोध्यो कि संसारमा एउटा यस्तो देश छ जहाँ चाहिँ कुकुरलाई पूजा गरिन्छ, त्यो देशको नाम के हो भनेर सोधेको थियो क्या।
हजुर। हजुर।
अनि एउटाले चाहिँ प्याट्ट भन्यो, त्यो इन्डियामा सोधेको थियो त्यो क्विजमा, एउटाले प्याट्ट भन्यो नेपाल भनेर भन्यो क्या। हेर्नुहोस्, अब हामी त्यहाँनिर के कुरा बुझौँ त, के कुरा बुझौँ? अब त्यो अब बुझ्ने मान्छेले बुझ्नु काफी छ। हामीले भन्दाखेरि क्रिस्चियनले हामीलाई दमन गर्यो, हेप्यो, हामीलाई चाहिँ हेला गरेर यस्तो भन्यो भन्ने उनीहरू पर्छ। हामी पनि त्यो धर्म, म तपाईँको चाहिँ बिहान म जब काठमाडौँमा बस्थेँ, 30 सालमा म काठमाडौँ आएको, बिहान हामी दुई भाइ थियौँ, खाली खुट्टा लिएर पशुपति गुजेश्वरी जान्थ्यौँ, नुहाइधुवाइ गरेर, पुस माघको जाडो पनि भन्दैन थियौँ, खाली खुट्टा लिएर, त्यतिखेर पिच पनि थिएन, ढुङ्गा गिग्रिक परेको ग्राभेलहरू त्यो माथि चढेर किन गएको भने धर्म गर्न।
हजुर।
तर त्यसबाट उपलब्धि के भयो त भन्दाखेरि गयो अलिकति आफ्नो मनको सन्तुष्ट मात्रै, त्यसको भविष्यको हाम्रो चाहिँ उपलब्धि के त भन्दा केही पनि छैन।
हजुर।
धेरै किसिमको मैले पनि त्यो गरेँ। अनि मैले भन्दै थिएँ जापान बसेँ, जापानमा पनि म बाइबल पढ्थेँ अनि चर्चहरू खोजेर जान्थेँ, अनि विभिन्न किसिमको चर्चमा पुग्यो। अनि त्यस्तै हुँदै थियो। म प्रार्थना गर्थेँ, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, मलाई नेपालको सेवकाई गर्ने मलाई वातावरण दिनुहोस् भन्न थालेँ। किन म अब धेरै किसिमको अनुभवहरू पढाइबाट यताउति गर्दाखेरि म अब के भने वास्तवमा परमेश्वर भनेको चाहिँ प्रभु नै हुनुहुँदो रहेछ, जसलाई हामी यीशु ख्रीष्ट भन्छौँ। र हामीलाई बनाउन अगाडि हामीलाई इन्द्रियहरू, सबै किसिमको इन्द्रियहरू फिट गर्ने पनि उहाँ नै हो।
हाम्रो मर्ने दिन तय गर्ने पनि उहाँ नै हो, जन्मिन अगाडि हाम्रो लागि योजना बनाउने पनि उहाँ नै हो। यदि उहाँ नभइदिएको भए, उहाँले यो योजना नगरेको भए, अब मेरो बुवा 84-85 वर्षमा स्वर्गारोहण हुनुभयो उहाँहरूको भाषामा है।
हजुर।
मेरो आमा 94 वर्षमा विश्वास गर्नुभयो, 96 वर्षमा प्रभुमा सोध्नुभयो है। अब त्यहाँनिर अब बुवा आमाभन्दा नि जेठो मान्छे चाहिँ पहिले मर्नु, आमा चाहिँ पछि मर्नु। अब आमा यस्तो प्रकारले जीर्ण हुनुभएको थियो, आफ्नो शरीर नै आफूलाई बोझ भइसकेको थियो, तर पनि उहाँले आफूले चाहेको बेलामा उहाँ चाहिँ मृत्युसँग जान सक्नुहुन्न थियो। यो तय गर्ने को त? परमेश्वर होइन र? अनि जति पनि रहस्यका कुराहरू छन् त्यो परमेश्वरबाट नै भएको र त्यसको रहस्यको अर्थ चाहिँ बाइबलमा छ। र मैले त्यहाँबाट अनि नेपालमा आएर सेवकाई गर्ने रहर गरेँ, किनभने मलाई यो धेरै किसिमका प्रकाशहरू भयो। म त्यहाँ काममा जान्थेँ अनि बाइबल पढ्थेँ। अनि एकजना भर्खरै एक्सपायर हुनुभयो, तोबा सेन्से भन्ने हुनुहुन्थ्यो जापानिज, उहाँले नेपालबाट किताबहरू लगिदिनुहुन्थ्यो, हामी पढ्थ्यौँ। अनि मैले त्यहाँ 7 जना जति भाइहरूलाई बप्तिस्मा पनि दिलाएको थिएँ, त्यहाँ चर्चमा हामी जान्थ्यौँ। अनि नेपालमा आएँ, आउँदाखेरि म जुन चर्चमा सेवकाईमा जान्थेँ, इमानुएल चर्च भन्ने सातबाटो थियो। अनि त्यहाँ चाहिँ अनरेस्ट मुभमेन्टहरू भइरहेको रहेछ अन्त विश्वासी र पास्टरको बिचमा।
हजुर।
अनि मैले भाइहरूलाई पनि सम्झाउन सकिनँ के हो के हो उनीहरूको माग। अनि पास्टरलाई पनि पख्नुहोस् न, म अलिक दिन तपाईँको विषयमा म भाइहरूसँग कुरा गर्छु भन्दा, होइन यिनीहरूले मलाई बसिखानु दिएनन् भनेर उहाँ चाहिँ चर्च छोडेर हिँड्नुभयो। अनि मैले त सम्हाल्नै पर्यो, सम्हाल्न त पर्यो, अब त कसरी सम्हाल्ने, राम्रोसँग प्रार्थना गर्न आउँदैन थियो त्यतिखेर मलाई।
पऱ्यो। आउँदैन थिए।
अहिले म सम्झिन्छु कि मैले के प्रचार गरेँ होला त्यतिखेर, लगभग 200 जना विश्वासी थिए फेरि। अनि राम्रैसँग हामीले सेवकाई गर्दै आयौँ फर्किएपछि।
जापानबाट फर्किएपछि कुरा।
अनि त्यसपछि त अनि त्यहाँ 3 महिनाको बिटिसी भन्ने एउटा तालिम थियो, त्यहाँ 3-4 महिना हामीले पढ्यौँ। अनि त्यसले मलाई चाहिँ ठुलो राहत दियो। अनि त्यसपछि बिटिएस पढेँ, प्रेसबिटेरियन चर्च त्यतिखेर बेलुका हुन्थ्यो। अनि त्यहाँ गएर पढेँ। अनि पढ्दाखेरि पढ्दाखेरि पनि एक किसिमको जोसै थियो मलाई। अनि पुस माघको बेलामा गाडी पाइँदैन थियो, राति हुँदो। अनि म बस्ने सातबाटो यो धोबीघाटमा कलेज थियो। आउँदाखेरि बस नपाइने, पानी पर्ने, सिउसिउ गर्दै आउने। अनि बाटोमा कसैले भेट्यो भनेदेखि मलाई गिज्याउने पनि गाली पनि गर्ने, यो बुढेसकालमा के चाहिँ भेटौँला भनेर चाहिँ यस्तो चाहिँ सिउसिउ गर्दै जाडोमा किताब बोकेर झोला बोकेर हिँडेको भनेर गाली पनि गर्थे, गिज्याउँथे पनि। तर मलाई एक किसिमको त्यो भित्र त्यो इच्छाहरू थियो क्या, मैले धेरै कुरो अझ धेरै कुरो बुझ्नु छ भनेर म खोतलिन्थेँ। अनि म धेरै त्यसलाई मिहिनेत गरेँ। अनि मैले यत्तिकै सेवकाई गर्दै गएँ। अनि सेवकाई गर्दै जाँदाखेरि अर्को एउटा चुनौतीको कुरा के भने हामीलाई आर्थिक सहयोग गर्ने कोही पनि थिएन। भाडाको चर्च, अनि भाडा अब इभेन्जलिस्टहरूलाई पनि पैसा दिनुपर्ने, हामीसँग जे जस्तो उठ्थ्यो। अनि मैले एउटा कुरो चाहिँ जानेको कुरो के भने परमेश्वरले नि आज हामीलाई चाहिँ दिने आत्माको लागि उहाँले ठुलो प्रशंसा गर्नुहुन्छ।
हजुर।
र हामीले बाइबलमा हेर्दाखेरि पनि सुरुदेखि नै हामीले दिने विषयमा हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने हामीलाई परमेश्वरले गरिब हुनको लागि, रोगी हुनको लागि, कमजोरी हुनको लागि सृष्टि गर्नुभएको होइन। हेर्नुहोस्, अनि म यो कुराबाट प्रभावित भएँ। अनि मण्डलीलाई त्यतिखेर म आफ्नै आय स्रोतबाट मैले सघाउँदै भएको बेलामा नभएको बेला यसरी नै मैले 96देखि त्यो मण्डलीलाई सेवा पुर्याउँदै आएँ। हुन त अहिले पनि अब कसैले दिए ठिकै छ, नत्र भने पनि दशांश भेटी नपुगमा आफ्नै गोजीबाट म परमेश्वरलाई यसरी नै सेवकाई गरिरहेको छु। मलाई त्यसैमै आनन्द लाग्छ। अनि किनभनेदेखि म त्यति दिएर सेवकाई गर्छु, सबै कुरामा म सम्पन्नै छु। परमेश्वरले मैले उहाँको वेदीलाई दिएर कहिले पनि मलाई गरिब हुन दिनुभएको छैन। म अहिले पनि त्यस्तो पऱ्यो भनेदेखि म हात खोल्ने मान्छे हुँ। अनि धेरै ठाउँमा मैले चर्चको लागि जग्गाहरू किनिदिएको छु, बिल्डिङ बनाइदिएको छु। चर्च मात्रै नभएर आफन्तहरूको पनि आवश्यकता पर्दाखेरि मैले त्यो गरि नै रहेछु। तर यो एउटा कुरो परमेश्वरको वचन, हरेक वचन सत्य छ।
दिनेलाई कहिले पनि परमेश्वरले गरिब हुन दिनुहुन्न, तर त्यसलाई वृद्धि गर्दै लानुहुन्छ। यो एउटा
पछिल्लो समय हामीले हेऱ्यौँ भने यो चर्चकै कुरा गरिराख्दाखेरि चर्चहरूमा पनि एकअर्कामा नमिलेको हो कि, विवादित हो कि, आफ्नो आफ्नो विचारमा आएको हो कि जस्तो पनि देखिन्छ नि।
हजुर
तपाईँ त यति धेरै सेवा गरिरहनु भएको मान्छे, धेरै बुझिसक्नु भएको।
तपाईँले जुन एउटा पाप भन्ने कुरा छ नि, परमेश्वरले गरेको पापको कुरा गर्नुभएको छैन, त्यहाँ हामीसँग भएको पापको कुरा गर्नुभएको छ।
हजुर।
अनि त्यो पापहरूमध्ये चाहिँ पाप तपाईँले चाहिँ व्यभिचार गर्नुभयो त्यो पाप, र रक्सी खाएर झगडा गर्नुभयो त्यो पाप, कसैको हत्या गर्नुभयो त्यो का पाप, कुनै चोरी गर्नुभयो त्यो पाप, होइन? यी पापहरू मान्छेले जान्दछन्। तर बाइबलले त्यो पापको कुरा गरेको छैन कि जुन कुरो हामीसँग छ नि,
हजुर।
जुन आदमबाट आएको पाप छ नि, हो त्यो पापको कारणले यो सब भएको।
आएको पाप छ।
हेर्नुहोस्, आज मण्डलीमा किन फुटाउँछ? आज पास्टरहरूले कति प्रार्थना गरेर, कति दुःख गरेर, जोरजाम गरेर, किनभने पास्टरको भिजन भनेको चाहिँ मण्डलीका विश्वासीहरूको लागि मण्डलीलाई राम्रो गर्न उसको त्यही हुन्छ, होइन र? सबै विश्वासीहरूलाई राम्रो राम्रो ठाउँमा चाहिँ जागिर खान पाउन्, धेरै पढेको हुन्, सबै विश्वासीहरूको घरबार खानपिन राम्रो व्यवस्थित होस्, उसको प्रार्थना र उसको ध्यान त्यही हुन्छ,
आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन आफ्नो विश्वासीको ख्याल गरिराखेको देखिन्छ नि।
होइन? त्यसरी हिँडिरहेको हुन्छ। तर त्यहाँ भएका मान्छेले, कति मान्छेले चाहिँ पास्टरको विषयमा उल्टा सिधा कुरो सोचिराखेका हुन्छ। आज तपाईँले कतिवटा पास्टरले मलाई के भनेको मैले सुनेको छु भने, के गर्नु पास्टर, अलिकति नयाँ कपडा लगायो भने पनि विश्वासीहरू भन्नु भने त्यो भित्र डाहाको पाप छ नि, त्यो प्रकट हुन्छ। तपाईँ आज धेरै राम्रो मेहनत गरेर मण्डलीको लागि धेरै कुरो जोड्नुभयो, तपाईँले एउटा राम्रो मोटरसाइकल किन्नुभयो, कसैले दियो भने पनि दृष्टि त्यहाँ पुग्छ, किनभने तिनीहरूको भित्रमा रहेको त्यो पाप प्रकट भएको।
कहाँबाट आयो, कसरी किन्यो भन्ने सबै खोजनीति गर्न थाल्छन्।
आज परमेश्वरले आजसम्म मलाई मैले गरेको काममा कहिले पनि विफल दिनुभएको छैन। कतिपय कुराहरू मैले कहिलेकाहीँ मूर्खतामा या मैले पनि त्यही पापको चाहिँ जो कुण्डमा फसेर हुनसक्छ, कहिलेकाहीँ म विफल भएँ, बेग्लै कुरा छ। तर परमेश्वरको सेवकाईमा मलाई अहिलेसम्म कहिले पनि विफल हुन परेको छैन। कारण के भन्दाखेरि म परमेश्वरलाई अगाडि राखेर यी सब कुराहरू दिने विषयमा मैले अघि भने नि, जुन मण्डलीमा दिने हातहरू खुल्ला हुन्छ नि, त्यो मण्डली कहिले पनि सङ्कष्टमा हुँदैन।
हजुर। दिनु चाहिँ पर्यो।
दिनु पर्यो। परमेश्वरले पहिले आदम बनाउनु भयो, अनि हब्बा बनाउनु भयो, अनि बाँकी मान्छे को बनाउनु भयो थाहा छ?
अब
मान्छे बनाउने फ्याक्ट्री बन्द भयो हेर्नुहोस्। अब उत्पादन गर्ने प्रविधि चाहिँ त्यही आदम र हब्बालाई दिनुभयो, हो कि होइन?
अब
कहाँ परमेश्वरले बनाएर मान्छे बनाएर कानको जाली कता, नाकाको कता, नाकबाट चाहिँ सुँघ्न, अब यहाँबाट रियाल आउँछ, यहाँबाट सिँगान आउँछ, यी सब प्रविधि विचार गर्नुहोस् त।
कता नकता अच्छा।
परमेश्वरले कति सिस्टमहरू बनाउनु भयो, कति कुराहरू चाहिँ बनाउनु भएको छ।
अनि
जुन औषधि हामीले कानमा हाल्छौँ त्यो कुरो खान सक्दैनौँ।
अनि
हेर्नुहोस् है, मान्छेले त जे कुरो भएको छ त्यसलाई अनुसन्धान गरे त हो नि, जे कुरो भइसकेको छ त्यसलाई अनुसन्धान गरे मात्रै हो मान्छेले त, तर त्यसको सृष्टि गर्ने त परमेश्वर हो नि।
अनुसन्धान गरेर
आज तपाईँको खुसीले तपाईँ लेडिज बन्न सक्नुहुन्न, उहाँ बहिनीको खुसीले उहाँ चाहिँ जेन्ट्स बन्न सक्नुहुन्न। त्यो कसको योजना इच्छा हो? हेर्नुहोस्, यो सत्यता भनेकै यही कुरा हो। मान्छेले अलिकति हामीले बुझाउन सक्दैनौँ, उनीहरूले बुझ्न सक्दैन मात्रै कि आज सत्यता भनेको यी सब कुरा हो। मैले अघिदेखि भने नि, यो के अरे आफ्नो समयमा मान्छे मर्छन्, जन्मिन्छन्, यो सत्यता कुरा यही हो।
हजुर।
मानिसले जति नै ठुलो कुरा गरे तापनि सत्य कुराहरू मानिसबाट कहिले पनि हुँदैन। जे कुरो परमेश्वरले सृष्टि गर्नुभएको छ त्यहीबाट भएर उनीहरूले गर्ने मात्रै हो। अब दिने विषयमा पनि मैले अलिकति कुरा के गर्दैछु भने, जस्तो एउटा मकैको दाना रोप्नु भनेदेखि कति दाना फल्छ? त्यो दिने कुरो भनेको त्यो रोप्ने कुरा हो क्या।
नगिन्ती
रोपेपछि त्यसको वृद्धि गर्ने प्रविधि चाहिँ परमेश्वरले अलरेडी त्यहाँ गरिसक्नु भएको छ। आज जो मण्डलीमा विश्वासीले दिन्छ नि, दिने विश्वासी पनि सम्पन्न हुन्छ, मण्डली पनि सम्पन्न हुन्छ।
मण्डली पनि सम्पन्न हुन्छ।
यो रहस्य कुरा छ। व्यक्ति पनि सम्पन्न हुन्छ। आज अनि मैले आएर यी सबै कुराहरूको प्र्याक्टिस गर्दै गएँ। मसँग कुनै पनि विदेशी संस्था या कुनै व्यक्तिहरू छैनन्। मैले कहिलेकाहीँ मेरो आफ्नो जग्गाहरू त्यो बेला जापानबाट ल्याएको पैसाहरू ठाउँ ठाउँमा त्यतिखेर सस्तो जग्गाहरू हालेको थिएँ, त्यही चाहिँ यताउति गर्दाखेरि रुपियाँ पैसाको पनि कमी हुँदैन, चल्छ, सबै कुराहरू राम्रै छ। यस्तो मैले अघि तपाईँले एउटा प्रश्न गर्नु भने मण्डलीमा विभाजन कसरी आउँछ? त्यही विभाजन हो। हामीमा जुन पाप छ नि त्यो प्रस्फुटन भएपछि मण्डलीमा विभाजन आउँछ,
हजुर, विभाजन हुन्छ
नभए अर्को कुनै कुरा कारणै छैन।
कारण।
तपाईँ पनि त्यही प्रभुलाई विश्वास गर्नुहुन्छ, म पनि त्यही प्रभुलाई विश्वास गर्छु। त्यही परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्छ, त्यही परमेश्वरलाई म पनि विश्वास गर्छु। तर किन चाहिँ त्यहाँनिर गएर कुरा विभाजन हुन्छ भने मात्रै त्यही हो कुरा।
अब पछिल्लो समयले यो साँचो शिक्षा झुटो शिक्षा भनेर अलि सामाजिक सञ्जालतिर देखिराखेको हुन्छ नि, धेरै कुराहरू चर्चा परिचर्चा भइरहेको छ अहिले पछिल्लो समय।
हजुर,
हजुरले चाहिँ कसरी बुझ्नु भएको छ यो साँचो शिक्षा झुटो शिक्षा के खास के हो यो? हाम्रो समाजले चाहिँ किन यति धेरै चासो भइरहेछ अहिले सबैजनालाई?
यो साँचो झुटो भन्नाले जसले जे कुरालाई साँचो सम्झिन्छ त्यही साँचो हुन्छ, जसले जे कुरा झुटो सम्झिन्छ त्यही कुरो झुटो हुन्छ।
हजुर,
हामीले के चाहिँ कुरा हेर्नुपर्छ भने नि मान्छेले भन्ने कुरा होइन कि बाइबलले के चाहिँ भन्छ,
हजुर, धर्मशास्त्रले के सिकाएको छ त्यो कुरा चाहिँ हेर्नु पर्यो।
बस त्यही मात्रै साँचो हो। मान्छेले अब विभिन्न किसिमको कुराहरू मैले भनिहालेँ, म जापान बस्दाखेरि म चर्च जाने रहर लाग्यो, अनि कुनै चर्चमा जान्थेँ त्यो समातेर बप्तिस्मा दिन्थे, कुनै चर्चमा जान्थेँ त्यहाँ चाहिँ रालसिंह छर्किने गरी चाहिँ उफ्रिन्थे, अनि कुनै चर्चमा गयो एकदम एकजनाले एकदम प्रचार गर्थ्यो, अनि अरूले चाहिँ वाद विवाद गर्थे, डिस्कस गर्थे। अब विभिन्न किसिमको चाहिँ चर्चमा म पुगेँ, उनीहरूको लागि त्यही नै ठिक थियो होला। तर हामीलाई बाइबलले जे कुरा सिकाएको छ त्यो कुरोमा हामीले मनन गरेर हामीले अगाडि बढ्नुपर्छ, त्यही नै हो साँचो भने चाहिँ।
बाइबलले जे कुरा सिकाएको छ त्यो बाइबलको सिद्धान्तमा हिँड्न सक्नु पर्यो।
हजुर,
अहिले त धेरै मण्डलीहरू यही विवादित कारणले पनि त भत्किरहेछ नि।
आफ्नो महत्त्व बढाउनु पनि मान्छेले कहिलेकाहीँ आफूले जानेको कुरा चाहिँ यो चाहिँ ठिक हो भनेर दाबी गर्छन् नि, अनि त्यहाँनिर चाहिँ समस्या आउँछ,
भनेपछि त्यो दाबी गर्ने कुराहरूले पनि समस्याहरू फरक पर्ने भयो।
फरक पर्छ। अनि उनीहरूले लजिकहरू विभिन्न किसिमले दिन्छन्, अनि त्यो चाहिँ आफूले भनेको कुरा चाहिँ सत्य हो भनेर दाबी गर्छन् नि, त्यहाँनिरबाट उत्पादन हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
जति पनि सेवकाईमा आउन चाहने युवाहरू हुनुहुन्छ नि, अहिले तपाईँ धेरै दशक सेवा गरिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सेवकाईमा आउनको लागि चाहिँ के के चाहिन्छ, कसरी आयो भने सेवकाई फलदायक हुन्छ? कति हामीले देख्छौँ हामी सेवा गरिराख्दाखेरि धेरैको सेवकाई चाहिँ डामाडोल भएको पनि देखिन्छ।
हो नि, त्यो सबै आफ्नो खुसीले गर्दाखेरि हो। जहाँ चाहिँ परमेश्वरलाई चाहिँ अलि पर बस्नुहोस् है प्रभु, म चाहिँ काम गरिसक्छु पछि बताउँला, जहाँ आफ्नो पन हुन्छ नि त्यो फेल खान्छ।
हजुर,
त्यहाँ चाहिँ परमेश्वरको पन भएर काम गर्नुपर्छ। परमेश्वरलाई अगाडि सारेर, परमेश्वरलाई जिम्मा लगाएर, परमेश्वरलाई सोधेर गरेको काम कहिले पनि विभाजन हुँदैन। आज तपाईँहरूको उमेरमा मैले क्रिस्टलाई पाए तापनि मैले तपाईँले जुन सेवकाई गर्नुभएको छ नि त्यो मैले मौका पाएको थिइनँ, किनभने त्यतिखेर त्यो किसिमको एटमोस्फियरै थिएन है।
हजुर,
अनि त्यसले गर्दाखेरि अहिले तपाईँले जुन मौका पाउनुभएको छ, तपाईँले जेसुकै काम गर्नुहोस्,
हजुर,
परमेश्वरलाई जिम्मा लगाएर काम गर्नुहोस्, किनभने सबै अधिकार चाहिँ उहाँसँग छ।
उहाँले आदेश दिएपछि चल्ने त हो नि।
बस मोसाले के भन्नुभएको छ, प्रभु तपाईँ परमेश्वर त मभन्दा अगाडि जानुहोस्, तपाईँको आदेश छ भने मलाई लाँदै नलानुहोस्। जे कुरो पनि परमेश्वरमा को मातहतमा हामीले काम गऱ्यौँ भनेदेखि सफल हुन्छ भाइ। परमेश्वरको वचनभन्दा परतिर केही दिनको लागि सफल भए जस्तो हुन्छ, तर त्यसको प्रतिक्रियाहरू चाहिँ नकारात्मक हुन्छ।
कति त हामीले सेवा गरिराख्दाखेरि पर्खिन नसकेको हो कि धैर्य गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ।
त्यो पनि है, त्यो पनि हो, त्यो पनि हो।
कति
किन परमेश्वरको वचनले त सबै कुरो धैर्य गर्न सिकाउँछ।
धैर्य गर्न सिकाउँछ।
तपाईँको मानिलिउँ अब एउटा श्रीमान श्रीमती विवाह भयो, विवाह भएपछि बच्चा जन्मिनु त्यो स्वाभाविक कुरा हो। अनि श्रीमती गर्भवती भइन्, अब श्रीमान र श्रीमती बसिरहेछन्, उनीहरूलाई बच्चा चाहियो, त हतार लाग्यो भनेर के त्यो 9 महिना अगाडि नै निकाल्न मिल्छ?
त्यही त।
होइन?
अनि
अब हात्तीलाई बच्चा जन्माउनु कति महिना लाग्छ, कुखुरालाई चल्ला निकाल्न कति टाइम लाग्छ?
चल्नको लागि
यो सबैको समय अवधि तोकिने चाहिँ परमेश्वर हुनुहुन्छ।
परमेश्वर।
त्यस कारण हामीले समय अवधि पर्खिनै पर्छ। अनि परमेश्वरको वचनले पनि त्यही सिकाएको छ, जे कुरा पनि हामी लागिरहनुपर्छ प्रार्थनासहित परमेश्वरलाई अगाडि राखेर उहाँलाई जिम्मा लगाएर हामी गर्दै गयौँ भने सबै कुरा परमेश्वरले हामीलाई असल कुराको लागि उहाँले सृष्टि अगावै फल्दै फुल्दै प्रशस्त हुँदै जाऊ भन्नुभएको छ।
हामी अन्तमा छौँ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यति नै म सबैको लागि यही भन्न चाहन्छु कि परमेश्वरमा हामी धैर्य भएर हामीले जे गर्दैछौँ परमेश्वरलाई पहिलो प्राथमिकता दिएर परमेश्वरको वचनअनुसार हामी हिँड्यौँ भने जे कुरो सृष्टि भएको छ परमेश्वरको वचनद्वारै सृष्टि भएको छ र हामीले परमेश्वरको वचनद्वारा हामी परिचालित भयौँ भनेदेखि हाम्रो जीवनमा जति पनि फल फल्छ परमेश्वरले प्रशस्तको लागि आशिष नै फल्छ। त्यस कारण परमेश्वरको वचनअनुसारको जीवन जिउँ, हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। धन्यवाद।
हस्, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मलाई पनि यो समय दिनुभयो। अब हुन त अरूतिर गएर पनि धेरै काम त केही गर्नेवाला थिइनँ होला, तर एकछिनमा नै प्रभुको उपस्थितिमा केही मन्थन गर्नु पाउँदा धेरै आनन्द भयो, मलाई पनि खुसी लागेको छ।
हस्,
हस् त, हुन्छ, जय मसीह।
दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ आफ्नो सेवकाईको बारेमा, केही अनुभवहरू साटासाट गर्ने हामीले जमर्को गऱ्यौँ रेभरेन्ड पास्टर बाबुराम हिमाङजीसँग। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने अवश्य पनि हामीलाई दिन नबिर्सनुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म तपाईँको आफ्नो मान्छे दिपेन्द्र छुटिन्छु। हस्त, नमस्कार, जय मसीह।